काकाले पादेर घुरेर रातभरि सुत्नै दिएनन्। त्यहाँमाथि यो ओछ्यान पनि साँगुरो भयो। भरैदेखि त काकालाई तिमी तल सुत, म एक्लै माथि सुत्छु भनिदिने हो। हुँदा हुँदा घरबेटीलाई समेत सुत्न गाह्रो भयो भन्या।
कुकुर डोर्याउँदाखेरि त पसिनै पसिना पो भइयो त। अब यत्रो अजङ्गको कुकुर माथिल्लो फ्ल्याटमा अट्ने हो कि होइन? कुती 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 कुती। हेर खुसीले उफ्रिएको। हाम्रो फ्ल्याट माथि हो, माथि हो। हामी माथिल्लो फ्ल्याटमा बस्छौँ, हामी घरबेटी हो। ला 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 जयन्ते, ल हेर, मैले तँलाई साथी ल्याइदिएँ नि होइन?
काका कुन्ताको यहाँ सुत्न गाह्रो भइरह बेला काम नपाएर के यो लुते कुकुर ल्याइरहने?
हेत्तेरिका, यता सुन्न जाम्न, धनी मान्छे हुनलाई, गतिम्रो खानदानको देखिनलाई, घरबेटी बन्नलाई अनिवार्य रूपमा एउटा कुकुर नभई नहुने रहेछ के। त्यही भएर मैले पनि कुकुर ल्याएको नि होइन? अनि सुन्न जयन्ती, धनी मान्छेहरूले, ठुलो खानदानको मान्छेहरूले, घरबेटीहरूले चाहिँ एउटा कुकुर अनिवार्य रूपमा पाल्दा रहेछ। अनि सुन्न जयन्ती, धनी मान्छेहरूले, ठुलो खानदानको मान्छेहरूले, घरबेटीहरूले चाहिँ गरिब दुखी मान्छेलाई भन्दा पनि यस्तो कुकुरलाई पालेर कुकुरको सेवा गर्दा रहेछन्। सँगै सुताउने, खुवाउने, नुहाइधुवाइ गरिदिने, अनेक पो गर्दा रहेछन् त यहाँ। अब हामी पनि त्यसै गर्ने हो। अब यो कुकुर दुईजना घरबेटीको बिचमा सुत्छ नि होइन? अनि सुन्न जयन्ती, यो कुकुरलाई पनि एउटा नाम राख्दा रहेछन् ठुलो बडोहरूले। हामीले पनि के नाम राख्ने होला यसको?
यसो गरौँ काका, यसको नाम पाँडे राखौँ।
चुप लाग जाम न, आफ्नो काकालाई कुकुरसँग तुलना गर्छ। विचार गरेर बोल। यसको नाम अब म आफै नामाकरण गरिदिन्छु। के राख्ने, के राख्ने, के राख्ने? यसको नाउँ आजबाट च्वाचे।
हुन्छ च्वाचे।
जयन्ते,
किन काका?
मेरो च्वाचेले क्वाइँ क्वाइँ गर्न थाल्यो होइन? यसलाई पक्कै पनि चर्पी लाग्या हुनुपर्छ। ऊ पट्टिर लिएर गएर यसलाई चर्पी गराएर राम्रोसँग धोइ पोखाली गरेर लिएर चला।
यी काका पनि के के काम लाउँछन् लाउँछन्, हुँदा हुँदा कुकुरलाई चर्पी गराउनु पर्ने।
सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको, छोराछोरी आले पाले भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन।
काका गीत गाएर बस न यहाँ, अब तिम्रो बाजा बज्छ।
होइन, के भन्छ यो? किन बज्छ मेरो बाजा? ए कुकुर, खै कुकुर?
कहाँको भुसिया कुकुर उठाएर ल्यायो, टोक्ने कुकुर परेछ, मान्छेलाई टोको।
मेरो च्वाचेले मान्छे टोकिदियो। यस यस। तैँले त्यो टोक्ने बेलामा कुती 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 आ भन्नु पर्दैन मुला। तँलाई गोठालो पठाएको के सार लाग्यो? बिचरो च्वाचेलाई मासु खान मन लागेको थियो होला, टोकिदियो नि। अनि कसलाई टोको नि हाम्रो च्वाचेले?
उहाँ काकुको छोरो एक दुमेलाई टोको नि, रोइरहेको छ।
ए भनेपछि त्यो एक दुमेलाई पो टोक्यो हाम्रो च्वाचेले।
हेत्तेरिका, त्यसको बाउ त्यो काकुलाई टोक्नु पर्थ्यो। अलिकति बुद्धि पुर्याइन्छ नि त हाम्रो च्वाचेले।
कुकुरले के बुद्धि पुर्याउँथ्यो?
होइन के पारा हो यो? कुकुर पालेपछि राम्रोसँगले पाल्नुपर्छ कि पर्दैन? एकदमसँगले यहाँनिर टोको नि त मलाई।
बिचरो तँलाई त्यहाँनेरि पो टोकिदियो मेरो च्वाचेले। ए जाम्ना, अब नि म तँलाई जम्मा 13 दिन हेर्छु, वाच गर्छु। 13 दिनभित्र तँ मरिस भनेदेखि नि मेरो कुकुरलाई रेबिज लाग्या हुनुपर्छ। त्यो खर्च तैँले तिर्नुपर्छ। अब क्षतिपूर्ति ले ले।
होइन के पारा हो यो तपाईँको? यहाँ कुकुरले टोको भनिसकेपछि चाहिँ मलाई तुरुन्त अस्पताल लगेर उपचार गराइदिनु न। के को क्षतिपूर्तिको कुरा गरिरहनु भयो तपाईँले?
कतैभरि लै लै बाबुलाई उपचार गर्न पो लानु पर्यो अस्पताल। पख है त बा, म झरेँ अब। कहाँनिर टोको खै?
यहाँनिर टोको।
यहाँनिर? ए टाउको थिच आइज, टाउको थिच, उपचार गरिदिनु पर्यो नि त यसलाई।
होइन के पारा हो यो? होइन के पारा हो यो? एकदमसँगले दुखेर मर्ने त म।
तेरा उपचार जोइन्टी उचाल जोइन्टी, यसलाई फ्यालिदिउँ। रेडी एक दुई,
आयो आयो।
ओइ, कुकुर पाल्ने भइखाएको त होइन। कुकुर पालेपछि आफ्ना कुकुरले टोको भने उपचार गराउनु पर्छ भन्ने थाहा छ कि छैन? खुरुक्क लिएर हिँड, हस्पिटल हिँड।
हस् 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 हस्।
आइज।
ल नडराउनुहोस् है, के हुँदैन, सानो सुई है। पनि जनावर पशुपन्छीले टोकेमा चिथरेमा रेबिजको भ्याक्सिन लगाउनुपर्छ। समयमै आइदिनु भयो, धन्यवाद।
अनि अब यसलाई निको त हुन्छ नि।
निको त भइहाल्छ नि काकु, तर 5 हप्तासम्म रेबिजको भ्याक्सिन लगाउनुपर्छ।
कठै बढी लै लै, यो एक दुमेलाई 5 हप्तासम्म खोप्नुपर्छ। आमामामामा, अनि डाक्टर पैसो चाहिँ कति लाग्छ नि?
2500 जति लाग्छ।
मेरी आमै नि 2500 पो लाग्छ। आमामामामा, यो घरबेटी हुनलाई त साह्रै गाह्रो पो रहेछ त। खैर केही छैन, जे भए पनि म घरबेटी पो हुँ त यार।
ओए हाब्रे, तैँले भुसिया कुकुर पालेर अर्काका छोरालाई टोकाएर अझ घरबेटी हुँ म भनेर सानिदिन्छस्, हँ? खुरुक्क त्यो भ्याक्सिनको पैसा तिर।
कहाँबाट नतिर्नु, म जसरी पनि तिर्छु नि काकु। डाक्टर साहब, यो 2500 चाहिँ मेरो नाउँमा लेखिदिनु होला है त।
यसको उधारो पनि चल्थ्यो यहाँ।
ए खुट्टा हल्लाएर बसिरहेका छस् त यहाँ।
काका एक दुमेको उपचार भयो त?
के अब भाइ, घरबेटी भइसकेपछि आउट खर्च, एक्स्ट्रा खर्चहरू पनि थुप्रै हुँदो रहेछ के जोइन्टे। त्यही भएर घरबेटीले छाती ठुलो पार्नु पर्दो रहेछ, एक्स्ट्रा खर्चहरू जोगाइराख्नु पर्दो रहेछ भन्ने कुरो पनि बुझेँ, उपचार पनि भयो। अनि ढोका बन्द छ त, भाडावालाहरू भागे कि क्या हो? खोइ केटाहरू
के भाग्थे नि काका, कलेज गएका छन्।
कलेज? धेरै पछि भेट भयो आज। यसो भजन गाएर मनोरञ्जन गरौँ कि के होला? हस् ल। हे बल्ल बल्ल भेट भएको दिन, बोल्दा पनि बोल्दिनौ किन?
माकुरी बैगुनी नभई नहुने, माकुरी बैगुनी ए नभई नहुने। राम्रो छ नि होइन? भुटाङको लामी डाँडामा म हुँदाखेरि त्यो भुटाङ आइडल चलिराखेको थियो के, त्यो बेलाको त म भुटाङ आइडलको तारा हो नि त। राम्रो गीत पो गाउँछु त म त। हेर उनी लजाएको, मलाई मजा आएको। हेर बुइनी, यसपालि तिहारमा चाहिँ तिमीले यो दाजुलाई टिको लाउनै पर्छ। म दायाँ बायाँ केही पनि जान्दै जान्दिनँ। बहिनीले दाजुलाई टिको लगाइदिने, दाजुले दक्षिणा स्वरूप पैसो दिने, होइन त?
के भन्नुहुन्छ तपाईँ? म टिको सिको लाउँदिनँ।
बहिनी, दाजुले त्यति मरिहत्ते गरिसकेपछि तिहारमा एउटा टिको टाँस्दै भइहाल्यो नि। यो कुरा कसैलाई नभन्नु नि फेरि।
ल ल, किन भन्नु छ र हो यस्तो कुरो पनि। अब कुरो के भन्दाखेरि बहिनीले दाजुलाई भाइटिकै लाउने हो, तर मैले चाहिँ तिमीलाई सिन्दुर हाल्ने हो, होइन त?
के थाहा मलाई, घरि के घरि के।
ए तेरिका, नरिसाउन हो डार्लिङ। ए भाडावाल, बाहिर आओ, बाहिर आओ।
किन र अङ्कल, के भयो?
के भएन यहाँ? भाडामा बस्नेको छुट्टै विधेक हुन्छ, नियम कानुन हुन्छ, अनुशासन हुन्छ। तिमीहरूले आज यो मेरा कटेजमा अनुशासन भङ्ग गर्यौ।
अनुशासन भङ्ग गर्यौँ? के गर्यौँ र अङ्कल हामीले?
अझ के गर्यौ? घरबेटी नरनारायण पाँडेको यति राम्रो चिटिक्क परेको कटेजमा तिमीहरूले स्टोभ बाल्ने? हँ? यो भित्रपट्टिको कलर बिग्रियो भने तेरा बाउले आएर रङ लगाइदिन्छ यहाँ। घरबेटीको अनुमति बिना किन स्टोभ बालिस? हँ?
स्टोभ नबालेर के गर्नु अङ्कल, पकाएर त खानु पर्यो।
भनेपछि तिमीहरू पकाएर पो खान्छौ? अनुहार हेर्दा त काँचै खाने जस्तो देखिन्छ त। पकाएरै खानुपर्छ भनेदेखि ग्यास बालेर खाने, होइन भनेदेखि फुको चिउरा खाने पढ्ने। मैले पनि उहाँ भुटानको लामी डाँडामा विद्यार्थी जीवन काल हुँदाखेरि फुको चिउरा खाएरै पढ्या हो। ए जोइन्टे, मैले त्यो फुको चिउरा खाएर उहाँ भुटानको लामी डाँडामा कति पढ्या अरे भन्ने त यहाँ केटाहरूलाई।
नाइ, मलाई थाहा छैन।
सुन्यौ नि, मैले नाइमा आइए पढ्या, मलाईमा ब्याचलर पढ्या, थाहामा बिए पढ्या, छैनमा डिग्री गरे। नाइ मलाई थाहा छैन पढ्या मान्छे हो म। म पनि त पहिला तिमीहरू जस्तै भाडावाल त हो नि, पछि मात्रै प्रगति गरेर घरबेटी भएको हो म। त्यही भएर घरबेटी हुनु छ भने दुःख गर्ने हो, प्रगति गर्ने हो। अनि के हेरिराखे, भित्र गएर पढ्न थाले हुँदैन अब? यस्तो बाल्ने होइन त। के गर्दैछस् ए नागा?
अब लुगा पनि आफ्नै माथिल्लो फ्ल्याटमा सुकाउनु पर्यो भनेर डोरी टाँगिरहेका काका।
ए जयन्ती, यो पाइपले त।
किन काका?
पाखुरा बनाउनु छ भनेदेखि बिहान बिहान दुध खानुपर्छ।
काका म पनि तान्छु नि दुध एकचोटि।
ल खाला, एकचोटि मात्रै है, तान तान तान। भयो नि, भयो भयो।
ओ भरत, हेर त, माथिबाट दुध तानेर खाइरहेछ यार।
अब मट्टीतेलको जर्किनमा पाइप हालेपछि खलास दुध।
आदरणीय
दर्शक महानुभावहरू, यहाँ भीषण आगलागी भइरहेको छ र म यो आगलागीको प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेको छु। यहाँ आगो निभाउनको लागि सबै गाउँका साथीहरू भेला भइसक्नु भएको छ। आशा गरौँ यो आगो चाँडै नै निम्नेछ। पाँडेजी, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
यही भन्छु होइन, तपाईँहरूको पाला के हो यो? के यहाँ मेरा घरा चटक देखाइराखेको छ र भिडियो खिच्छ? यत्रो आग लागि हुँदाखेरि पहिलो प्राथमिकता त आगो निभाउनु पर्छ कि पर्दैन? मोबिलबाट भिडियो खिचेर बस्ने तपाईँहरू मान्छेमा मानवीयता हराउँदै गएको हो कि प्रविधिले बिगारेको हो यो?